Hello guys, welcome back my channel. यहाँलाई स्वागत गर्दछु आजको मेरो ब्लगमा। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आज चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु क्रिस्चियनहरूको येशूको पुनरुत्थानको र्याली हुन गइरहेछ। येशू बौरी उठेको दिन भनेर आज चाहिँ मान्ने गर्दछन् क्रिस्चियनहरूले। र आज चाहिँ तपाईँहरूलाई म प्रत्यक्ष प्रसारण गर्न गइरहेको छु, कृपया हेर्नुहोला।
प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट।
यहाँहरूले राष्ट्रगानलाई आदर गर्नुभएको लागि र यता मेरो देब्रेपट्टि हुनुभएका जनहरूलाई म अनुरोध गर्छु हल्का बिस्तारै अगाडि सरिदिनलाई, किनभने पछाडिबाट जति पनि र्याली आउँदै हुनुहुन्छ उहाँलाई भित्र प्रवेश गर्नलाई सजिलो हुनेछ। र यसको साथै हामी व्यापी पुनरुत्थान महोत्सवका संयोजक पास्टर दिल्ली राम रेड्मीलाई, पौडेललाई, माफ गर्नुहोला, पास्टर दिल्ली पौडेललाई पुनरुत्थान महोत्सवका आदरणीय पास्टर, हामी उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ। उहाँले स्वागत मन्तव्य दिनुहुनेछ। म यहाँलाई एउटा सूचना वाचन गर्न चाहन्छु। भक्तपुर डाइक्लिफ, यो म डाक्टरको अक्षर रहेछ। यता निःशुल्क स्वास्थ्य शिविर छ, तपाईँ दशरथ हलमा अनुरोध गर्न चाहन्छु। प्राथमिक स्वास्थ्य सेवा प्रदान भइरहेको छ। कुनै समस्या भइहाल्यो स्वास्थ्यमा भने यहाँहरूले हाम्रो ब्याङ्क्वेट हलभित्र स्वागत गर्न चाहन्छु। हामी जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ।
पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज हामी उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका तीनवटा जिल्लाका उपत्यका व्यापी इस्टर महोत्सवमा हामी यहाँ भेला भएका छौँ। अनि यसको सुरुवात पहिलोपल्ट काठमाडौँको खुल्ला मञ्चमा त्यहाँ गरेका थियौँ। अनि त्यो बेला एउटा उत्साह र जोसका साथ यसरी नै माहौल बनेको थियो। यद्यपि त्यति बेला मण्डलीहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा थोरै भए तापनि तर धेरै ठुलो सङ्ख्यामा मण्डलीका विश्वासीहरू त्यहाँ उपस्थित हुनुभएको थियो। अनि यसरी एउटा सुरुवात भएको छ अनि यसले अहिले निरन्तरता पाइराखेको छ। हामीहरू यस प्रकारले यो भेटघाट गरि नै राखेका छौँ। अनि यसरी कहिले काठमाडौँ, कहिले ललितपुर, कहिले भक्तपुर, आज यो भक्तपुरमा चाहिँ मलाई लाग्छ यो पहिलोचोटि यो एउटा ऐतिहासिक जमघट भएको छ। परमप्रभुलाई नै महिमा होस्। हालेलुया। यो उपत्यका व्यापी इस्टर महोत्सवमा यहाँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने पापको कारण मानिसहरू चाहिँ मृत्युमा छन्।
दण्ड पाउने योग्यका छन्, चोटै चोट पाएका छन्, मानिसहरू लाजमा छन्, तिरस्कारमा छन्, क्षमा छन्। तर यी सबै कुराबाट छुटकारा दिनको लागि येशू प्रभु क्रुसमा शुक्रबारको दिन बलिदान हुनुभयो अनि आजको दिन चाहिँ प्रभु मृत्युबाट जीवित हुनुभयो। गुड फ्राइडे र इस्टरले मानव जीवनमा ल्याएको कुरा चाहिँ दण्डको सट्टा क्षमा छ, मृत्युको सट्टा अनन्त जीवन छ, चोटको सट्टा चङ्गाई छ, लाजको सट्टा महिमा छ, तिरस्कारको सट्टा स्वीकार छ, श्रापको सट्टा आशिष भएको छ। हालेलुया। यहाँहरू सबैलाई यही शुभकामना ईश्वरको दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, पास्टर तथा अगुवाहरू सबैलाई जय मसीह। उपत्यका व्यापी पुनरुत्थान महोत्सव 2025 मा उपस्थित हुनुभएका सम्पूर्ण पास्टर तथा अगुवाहरू, सेवक सेविकाहरू तथा सबै विश्वासी दाजुभाइहरूलाई हाम्रो प्रभु र उद्धारकर्ता येशूको ख्रीष्टको उच्चतम नाममा तपाईहरू सबैलाई परमेश्वरको अनुग्रह, शान्ति र साथै ख्रीष्ट पुनरुत्थानको उत्सवमा शुभकामना उपस्थित सबैलाई। आज येशू ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउन एकै शरीर एकै परिवारको रूपमा यहाँ भेला भएका छौँ। यो केवल पात्रोको एक दिन होइन, यो हाम्रो विश्वासको कुने ढुङ्गाको रूपमा हाम्रो आशाको आधार हुनुहुन्छ र उहाँ जीवित हुनुभएको कारणले हामी पनि जीवित छौँ। रित्तो चिहान स्वर्गको घोषणा हो। अब मृत्यु मानवको लागि अन्तिम शब्द होइन। पुनरुत्थानले हामीलाई तीन महत्त्वपूर्ण कुराहरूको सम्झना गराउँछ। हाम्रो आशा जीवित छ, हाम्रो आशा जीवित छ। हाम्रो जीवनमा जतिसुकै अन्धकार भए तापनि शुक्रबार पछि आइतबार आउँछ नै। दोस्रो कुरो, विजय हाम्रो शुभकामना, साथै बौरी उठ्नु भएको प्रभुको आनन्दले हामीहरू सबैको हृदय सधैँ भरपुर भइरहेको होस्, प्रज्वलित भइरहेको होस्।
यो चाहिँ नयाँ ठिमीको किङ्स ब्याङ्क्वेटमा आजको यो कार्यक्रम भइरहेछ। यो बाहिरपट्टि हो। अब म भित्र पनि पस्नेछु।
आमेन।
भित्र पनि के के सिस्टमहरू, के के सुविधाहरू प्रदान गरेको छ।
हालेलुया।
साथै ऊर्जाबाट 105 पुस्ता 6बाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ हाम्रो यो प्रोग्राम। हामी यता यो भएको साइडमा पनि भेटीको प्रदर्शन हुँदैछ। अनि म यहाँहरूलाई अनुरोध गर्छु, हजुरले ल्याउनु भएको भेटी यो ठाउँ यहाँनिर यो भेटीलाई र यो ब्यानर्सलाई यो दुईतिर सहन आकर्षण गरिदिन अनुरोध गर्दै यो समय फेरि शुभकामना मन्तव्यलाई म राख्न चाहन्छु। हाम्रो बिचमा आदरणीय गुरुआमा रिता बाबुलाई यो समय दिन चाहन्छु। उहाँले हामीलाई शुभकामना मन्तव्य दिनुहुने बित्तिकै हामी बेलुन उडाउनको लागि सल्लाहकार वर्गज्यूहरूलाई म अनुरोध गर्छु, सबैजना पास्टर जुनलाई अनुरोध गर्छु, सहभागी भएर हामी एकसाथ इस्टरको बेलुनलाई उडाउनेछौँ।
पुनरुत्थान मण्डली, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह र ह्याप्पी इस्टर। नेपाली क्रिस्चियन महिला अथवा आमा दिदीबहिनीहरूलाई प्रतिनिधि गर्दै यो इस्टरको शुभकामना दिने यो मौका पाएकोमा म इस्टर कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो रक्तदान कार्यक्रम पनि रहेछ यहाँ।
येशू बौरी उठ्नु भएको छ। विश्वासी महिलाहरूको रूपमा येशू ख्रीष्टले चिहानलाई जित्नु भएको गौरवशाली सत्यतामा हामी रमाउँछौँ। जसले चिहानमा पहिलो पटक आएका र उहाँको पुनरुत्थानको सन्देश सुम्पिएको महिलाहरू थिए, मत्ती 28:6मा। यस पुनरुत्थानको शक्तिमा साहसपूर्वक हिँडौँ, अर्को पुस्तालाई विश्वासमा बलियो बनाऊ, प्रेममा एक अर्कालाई माथि उठाऊ र परमेश्वरको प्रतिज्ञाहरूको सत्यतामा दृढ रहौँ। उहाँ जीवित भएको हुनाले हामी पनि भविष्यमा
हाम्रो यो के को लाइन? ओहो, टोइलेटको लाइन रहेछ। टोइलेट चाहिँ एकदम जाम भएछ।
नयाँ।
टोयलेटको लागि चाहिँ एकदमै समस्या भएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
भनेछौँ हामी सबैले जय गर्नेछौँ। तपाईँ तयार हुनुहुन्छ? जनाउँदै हामी भन्नेछौँ, प्रभु येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको, मृत्युमाथि जीवित हुनुभएका प्रभु येशू ख्रीष्टको। आदरणीय गुरुबाहरूलाई म अनुरोध गर्छु बेलुन उडाएर हामी सब जोरदार तालीका साथ हामी बेलुन उडाउनेछौँ।
गयो, माथि गयो, माथि गयो, धेरै माथि गइसक्यो।
हामी सबैजना आराधनाको लागि तयार छौँ। हाम्रो जीवित येशू प्रभुलाई हामी आराधना गर्नेछौँ एउटै मनको भएर एकसाथ स्वर उचालेर। आउनुहोस्, हामी हाम्रो आराधना झुन्डलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ र हामी आराधना गर्नेछौँ प्रभु येशू।
जय जयकार गर्न भेला भएका छौँ। आमेन। हामी यहाँ शोक गर्नलाई होइन, येशू मरेकोबाट जीवित हुनुभएको उत्सव मनाउन आएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। अनि आज हामीहरू जीवित प्रभुलाई भेट्न, उहाँलाई खोज्न हामी चिहानमा जानु पर्दैन। उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। उहाँ स्वर्गमा हुनुहुन्छ, स्वर्गको उच्च सिंहासनमा विराजमान उहाँ हुनुहुन्छ। स्वर्गदूतहरू, अधिकारहरू, शक्तिहरूलाई वशमा पारी परमेश्वर पिताको दाहिने बाहुलीपट्टि उहाँ विराजमान हुनुहुन्छ। उनी येशूको नाउँ सबैभन्दा उच्च छ। उनी येशूको नाउँ सबैभन्दा उच्च छ। आउनुहोस्, हामीहरू एउटै स्वरमा घोषणा गर्दै हामीहरू भन्नेछौँ, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। 1 2 3, येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। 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 फेरि येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै हुने जिउँदो प्रभुलाई आदर गर्दछौँ। तपाईँ मरेकाहरूबाट बौरी उठ्नुभएको येशूलाई हाम्रो बिचमा हामीहरू महिमा। हालेलुया, तपाईँको महिमा प्रशंसा स्तुति हामी गर्छौँ। हालेलुया। मृत्युको सामर्थ्य भएको शैतानको शिरलाई तपाईँले मृत्यु विजयमा लिएको छ, मृत्यु विजयमा लिएको छ। हालेलुया। चिहान हारेको छ, शैतान हारेको छ, मृत्युको खिल अब छैन।
आजको लागि भिडियो यति नै। अब म चाहिँ आफ्नो वासस्थान घरतिर जानु पर्यो। Thank you for watching. तपाईँहरूलाई धन्यवाद छ हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियो फेरि पनि ल्याउने छु। तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब खाँचो छ मलाई, कृपया गरिदिनु होला।